मिथिलाञ्चलका मन्दिरहरुमा साँझपख झुलनोत्सवको रौनक शुरु भएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि हिन्दु धर्मालम्वीहरुले मठ मन्दिरमा झुला महोत्सव धुमधामका साथ मनाउन शुरु गरेका हुन्। श्रावण शुक्ल तृतीया तिथिबाट शुरु भएको झुलनोत्सव साउन पूर्णिमासम्म चल्ने गर्दछ। झुलनोत्सवमा भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाइने परम्परा रहेको छ। यसका लागि जनकपुर धाम स्थित प्रसिद्ध जानकी मन्दिरदेखि प्रत्येक मठ मन्दिरमा विशेष किसिमको सिंहासन निर्माण गरी सजाइएको गद्दीमा देवी देवताको प्रतिमा राखी झुलाउने परम्परा रहेको छ। एकातर्फ भगवान राम जानकीलाई झुलामा राखी झुलाइने गरिन्छ भने अर्कोतर्फ नाटक, नाच, गान, भजन, कीर्तन र लोककथाहरू सुनाइने जानकी मन्दिरका उत्तराधिकारी महन्त रामोरोशन दास वैष्णवले बताएका छन्। मणिपर्वत विधिबाट शुरु भएको झुलनोत्सवको क्रममा प्रत्येक साँझ कजरी, मलार लगायतको धार्मिक महत्व झल्किने गीत गाएर भगवानलाई झुला झुलाउने परम्परा रहेको छ। तर पछिल्लो समय झुलामा गाइने लोकगीत कजरी, मलार जस्तै झुलाको परम्परा समेत लोपोन्मुख अवस्थामा पुगेको छ। यद्यपि देशमा माओवादी सशस्त्र द्वन्द्वपछि बिस्तारै झुलन उत्सवमा ह्रास आएको उत्तराधिकारी महन्तले बताएका छन्। उनले हिन्दु धर्मावलम्बीहरूको यो विशेष परम्परालाई जोगाउन तिनै तहको सरकारले ध्यान दिन नसकेको गुनासो गरेका छन्।
झुलन महामहोत्सव जुन छ यो रामायणकालीन त्रेता युगमा भगवान रामजी र सीताजी जुन रामजीको ससुराली जनकपुर धाम भयो, त्यसपछि हाम्रो किशोरीजीसँगको सम्बन्धले एउटा यो महारास पनि भन्छ, यसलाई महारासमा हुन्छ। जुन 99वटा रामायण कालमा रास भएको थियो, त्यो उहाँहरूको नयाँ दाम्पत्य किशोरीजीसँगको रामजीको हाम्रो एउटा ब्रह्मस्वरूप राम र हाम्रो आह्लादिनी शक्ति स्वरूप सीताजी जुन हाम्रो मिथिलावासी जनकपुरवासी एउटा सम्बन्धले आफ्नो ज्वाइँ पाहुना या भिनाजु जे भन्नुहोस् रामजी हामीहरू त्यो नाताले किशोरीजीसँग एउटा झुलामा सजाएर हामीहरू विधि विधानको साथ उहाँलाई पिङ झुला चाहिँ पर्व जस्तो मनाउँछु, जुन एक पक्षीय सनातनदेखि आइरहेछ। हाम्रो सूर्यकिशोर बाबा स्थापित गरेको जनकपुर धामको बेलादेखि हामीहरू यो 15 दिवसीय झुलन महोत्सव धेरै धुमधामको साथ मनाउँदैछु। प्रत्येक वर्ष त्यही अनुरूप भइराखेको हुन्छन् र यहाँ हामीहरू हजारौँ भक्तजन यहाँ यसमा सहभागी पनि हुन्छन् र जहाँ तहाँको पनि मान्छे यहाँ झुलामा आफ्नो भाग लिएर पुण्यको भागी बन्छन् र यो एउटा कजरी गानले हामीहरू त्यो झुलामा उहाँहरूलाई पिङ खेलाउँदै झुलाउँदै गरेको छु। र कजरी गान यहाँको महत्त्वपूर्ण गान हो। रघुवर सुनो सजन रगरी रे तोरासँग ना झुलियो कजरी, हाँस व्यङ्ग परिहास मजाक सब गर्दै यसमा आनन्द हर्ष उल्लास र प्रेमको एउटा ठुलो संजोगको रूपमा यो हाम्रो झुलन महोत्सव छ। यो झुलन पहिला वास्तवमा यो सङ्कटकालीन पछि यो जुन भिडभाडवाला अवस्था जुन छ त्यो विसर्जित हुँदै गयो। अहिले पनि हजारौँ भक्तजन आउँछन्, जुन लाखौँ भन्नुहुन्छ त्यो झुलनमा कमी भएछन्। त्यो के भयो, सङ्कटकालीन यो फेरि देशको परिस्थिति हुँदै जुन हरासमेन्ट हो बिस्तारै फर्किन्छ। यसमा सरकार पक्षले के गर्नुपर्छ भने हामीहरूको एउटा एक दिनको कमसेकम प्रचार हेतु एउटा सामूहिक झुलनको रूपमा जुन मणि पर्वत गर्ने अयोध्यामा वृन्दावन सब ठाउँमा सामूहिक झुलन हुन्छ, त्यस्तो हामीहरूलाई सरकार जस्तो उहाँहरू पनि सरकार पक्षले चाहिँ पहल गरेर त्यो मणि पर्वत त्यसैलाई भन्छ, त्यो मनाउने गर्छन्। त्यस्तै हाम्रो रङ्गभूमिमा अहिले पनि आउने चलन छ प्रथम दिन, त्यस्तै त्यसमा सहभागी भएर त्यसलाई सुसजावट गरेर सम्पूर्ण मन्दिरको एक दिनको लागि एकै ठाउँमा झुलन महोत्सव सुरुवात गर्यो भने त्यो प्रचार प्रसार हुँदा फेरि चाहिँ झुलनमा लाखौँ श्रद्धालु भक्तजन आउन सुरु हुन्छ। यसमा सङ्घीय सरकार र प्रदेश सरकारको अहम भूमिका गर्दा मात्रै यो पर्वहरू फर्किन सक्छ।
मिथिलाञ्चलको मठ मन्दिरमा श्रावण महिनाभरि झुलन लोकोत्सव हर्षोल्लासका साथ मनाउँदै साउन शुक्ल पूर्णिमाको मध्यरातमा झुलन उत्सवको धागो काटेर विधिवत रूपमा सम्पन्न गर्ने धार्मिक परम्परा रहिआएको छ।